र श्रीमानको मृत्यु आफ्नो आँखा अगाडि देखिरहँदाखेरि कुनै पनि श्रीमतीलाई दुःख त धेरै नै हुन्छ होइन।
हजुर।
उहाँको अवस्था देखिरहँदाखेरि पनि धेरै दुःख लाग्यो उहाँलाई। परिवार एकदम शोकमा हुनुहुन्छ, उहाँको श्रीमती लगायत बच्चाहरू, दुईवटा बच्चा बुझ्ने हुनुहुन्छ, तर बाँकी साना बच्चाहरू अहिले पनि बुवा कहाँ गएको होला, के गरेको होला, किन बुवालाई आगो लगाएको होला भन्ने प्रश्नले सधैँ उनीहरूलाई त्यो सताइरहन्छ।
हो।
त्यसैले त्यो सानो बच्चाहरू देखिरहँदाखेरि धेरै दुःख पनि लागेको छ। तर जुन समयमा अहिले बुवाको काखमा खेल्नुपर्ने, रमाउनु पर्ने, बुवा भनेर पछ्याउनु पर्ने बेलामा बुवालाई गुमाए होइन, आर्यघाटमा आएर बुवाको अन्तिम दाह संस्कारमा सरिक भएको त्यो बच्चाहरू देख्दाखेरि धेरै दुःख लागेको छ।
हो, हो।
कुनै पनि सानो बच्चाहरूले त्यसरी आफ्नो आमा बुवा गुमाउनु नपरोस् भन्ने जहिले पनि हामीले चाहिरहेका हुन्छौँ, तर मान्छेको मृत्यु कुन बेला कहाँ हुन्छ त्यो थाहा हुँदैन।
हो, हो।
तर यस्ता सडक दुर्घटना लगायत अन्य दुर्घटनाहरूबाट कसैले पनि ज्यान गुमाउनु नपरोस्।
उहुँ।
मान्छेको कालगति त्यो काल आइसकेर मर्नु भनेको छुट्टै कुरा हो, त्यो सबै मरेर जानुपर्छ। तर यसरी दुर्घटनामा परेर टिप्परले हानेर, गाडीले हानेर अथवा हत्या हिंसा त्यो तरिकाले कसैको पनि मृत्यु नहोस् भन्न चाहन्छु।
टिप्परका चालकहरूलाई पनि उमेर हेरेर पनि के अरे लाइसेन्स दिनु पऱ्यो क्या। ट्रामा सामा दुनियाँ दिमा ट्याब्लेट स्याब्लेट खाएर दायाँ बायाँ गाँजा साँजा खाएर
टिप्परको ठक्करबाट मृत्यु भयो भन्ने खबर सुनिरहँदाखेरि धेरै दुःख पनि लागेको थियो र आज उहाँको अन्तिम दाह संस्कारमा पनि आफै सरिक भइरहेका छौँ।
उहुँ।
चाहिँ नि हुइरो हुइरो रूपमा हो मेरो चाहिँ के अरे मेरो गल्ती हो भनेर भनिसकेका छ होइन।
उहुँ।
1 लाख रुपियाँ दिने भन्ने खालको चाहिँ कुरा गरे।
उम्।
अनि 1 लाख रुपियाँ प्रकाश भुजेल दैनिक रूपमा 3-4 लाख रुपियाँको सहयोग अरूलाई गरेर हिँड्नुहुन्छ, आफ्नै सानो दाइ होइन, उहाँको चाहिँ भनौँ न त्यो चाहिँ बच्चा बच्चीको पढाइ लालन पोषण पनि उहाँले अझ विशेष रूपमा जोड दिनुभएको थियो होइन।
हो, हो। हो, हो।
भनेपछि पैसाकै लागि चाहिँ त वार्ता गर्न आएको होइन नि त। त्यसरी अब के भएको त भोलिका दिनमा प्रकाश भुजेलको दाइ मऱ्यो, अरूको दाइ नमरोस्, अरू कोही व्यक्ति नमरोस्, अरू कोही नागरिक टिप्परको आक्रमणबाट टिप्परको पेलाइबाट चाहिँ नि मर्नु हुँदैन भन्ने खालको सहमति पनि गरौँ भन्ने खालको चाहिँ सोच थियो नि त प्रकाश भुजेलको।
हो, हो। उहुँ। यति बेला हामी पशुपतिको आर्यघाटमा छौँ। विनय दाई र पूजा हुनुहुन्छ। अब झाँक्री गुरु प्रकाश भुजेलको दाई यति बेला चितामा जलिराख्नु भएको छ। के छ यो घटनालाई कसरी लिनु भएको छ पूजाले?
यो एकदम दुःखद घटना हो। एउटा सवारी दुर्घटनाका कारण उहाँको अल्पायुमा मृत्यु भयो। यो हामीले कहिले पनि कल्पना पनि गरेका थिएनौँ, कसैले कल्पना पनि गर्दैन। सबैलाई लामो आयु बाँच्छु र आफूले देखिरहेको मान्छे लामो समयसम्म बाँचोस् भन्ने सबैको चाहना हुन्छ। तर उहाँसँग हामी पटक पटक भेटिरहँदाखेरि, बोलिरहँदाखेरि मजाले बोल्ने, मजाले हाँस्ने खालको व्यक्ति हुनुहुन्थ्यो। तर एक्कासी उहाँको टिप्परको ठक्करबाट मृत्यु भयो भन्ने खबर सुनिरहँदाखेरि धेरै दुःख पनि लागेको थियो र आज उहाँको अन्तिम दाह संस्कारमा पनि आफै सरिक भइरहेका छौँ।
उहुँ।
यस्तो अप्ठ्यारो समयमा सबैले एकले अर्कालाई मद्दत गर्न जरुरी छ र हामी आर्यघाटसम्म आइरहँदाखेरि उहाँको शव जलेको देखिरहँदाखेरि धेरै दुःख लागेको छ।
ओके, विनय दाई के छ अब यसरी अल्पायुमै उहाँको मृत्यु भयो टिप्परको कारणले गर्दाखेरि होइन?
हो नि।
अब उताको जो पीडक पक्ष हो उहाँहरूले पनि त्यति धेरै स्वीकारेको अवस्था र त्यति धेरै सहजीकरण गरिदिएको अवस्था पनि देखिएन। के छ यो घटनालाई कसरी लिनुभएको छ?
यो घटना सबभन्दा पहिला टिप्परको चाहिँ ज्यादती अनि टिप्पर व्यवसाय सङ्घहरूको चाहिँ मनोमानी, हामी टिप्पर हौँ, हामी टिप्पर व्यवसाय सङ्घ हौँ, हामी टिप्पर साउ हौँ, हामी जसलाई जहाँ मार्दै पनि हुन्छ र मार्दैपछि हामीले मारे आएन भन्ने पनि हुन्छ भन्ने खालको त्यो पहिलेदेखि नै चलिआएको ट्रेन हो।
हो, हो। हो, हो।
र साँखुको बाटोमा टिप्पर फेरि यति चल्छन् त्यहाँ र उनीहरूले त्यो फेरि टिप्परको चाहिँ चालकहरू पनि भर्खर भर्खरका 18-20 वर्षको भन्दा ठुला हुँदैन है, त्यो अल्लारेहरूलाई चाहिँ दिया हुन्छ।
उहुँ।
अब दिउँसो झगडा भएको थियो अरे भन्ने पनि कुरा भयो, न धैर्य आउँदाखेरि ल्याएर पिटेर बाहिर ल्याएर त्यहाँ ल्याएर फेरि हानिदेखि अब के त्यो यो त एउटा अनुसन्धानको विषय छ। तर हिजो जसरी वार्ता गर्न टिप्पर व्यवसायी सङ्घ र टिप्परको साउ समेतलाई वार्ता गरौँ त कसरी एक्सिडेन्ट हुनसक्छ त, किनकि चालक त समातेर राखेको छ होइन भनेर भन्दाखेरि चाहिँ सिधै आएर अब के भनौँ न गुरुहरूसँग त्यो अब उनीहरू टिप्पर व्यवसायी सङ्घ उनीहरू त अब नेताको पावर होला, पहुँच होला, पैसा त बनाएकै पैसा छ।
उहुँ।
अनि उनीहरू त्यही आडमा चाहिँ आएर ल ठिकै ठिक छ, अरू भने वार्ता यस्तै हो, ल 1 लाख रुपियाँ दिने भन्ने खालको चाहिँ कुरा गरे।
उम्।
अनि 1 लाख रुपियाँ प्रकाश भुजेल दैनिक रूपमा 3-4 लाख रुपियाँको सहयोग अरूलाई गरेर हिँड्नुहुन्छ, आफ्नै सानो दाइ होइन, उहाँको चाहिँ भनौँ न त्यो चाहिँ बच्चा बच्चीको पढाइ लालन पोषण पनि उहाँले अझ विशेष रूपमा जोड दिनुभएको थियो होइन।
हो, हो। हो, हो।
भनेपछि पैसाकै लागि चाहिँ त वार्ता गर्न आएको होइन नि त। त्यसरी अब के भएको त भोलिका दिनमा प्रकाश भुजेलको दाइ मऱ्यो, अरूको दाइ नमरोस्, अरू कोही व्यक्ति नमरोस्, अरू कोही नागरिक टिप्परको आक्रमणबाट टिप्परको पेलाइबाट चाहिँ नि मर्नु हुँदैन भन्ने खालको सहमति पनि गरौँ भन्ने खालको चाहिँ सोच थियो नि त प्रकाश भुजेलको।
हो, हो। उहुँ, उहुँ।
अनि ल 1 लाख रुपियाँ भनेपछि 1 लाख रुपियाँ मलाई चाहिएन, 1 लाख रुपियाँ तिम्रो समितिलाई, त्यो गाडी साहुलाई, चालकलाई, कसलाई दिनुपर्छ, ज्या हो चन्दै भयो ल तिमीहरूको चाहिँ ज्यादै देखियो भन्ने खालको गुरुलाई सेन्स आयो नि त। अनि त्यो भएपछि अनि गुरुले चाहिँ आज चाहिँ सर्टआउट गरौँ भन्ने खालको हिजो सोच बनाउनु भएको थियो। त्यही अनुसार अब सहमति जस्तो खास केही पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ नि होइन। उनीहरूले त्यही अघि पैसा लिप्टाउन खोजे, हामीले गरे होइन भन्छन्, हामीले हाम्रोबाट भएकै होइन भन्छन्। चालकले चाहिँ नि हुइरे हुइरे रूपमा हो मेरो चाहिँ के अरे मेरो गल्ती हो भनेर भनिसकेका छ होइन। किनकि त अब प्रहरीले अनुसन्धान बेग्लै तरिकाले गर्छ नि त होइन।
हो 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 हो
अब तैँले जसरी त्यो मान्छे बोलेको छ भोलि तैँले भनिरहेछ र पछि अनुसन्धानले पत्ता लगायो भनेदेखि त ज्यान मुद्दामा 20 वर्ष तैँले चाहिँ सजाय भोग्नुपर्छ होइन। अब भवितव्यमा गाडी चलाउँदाखेरि हो भनेर चाहिँ तैँले भनिदिस् भने होइन, अथवा जे भएको थियो त्यो तैँले गरिस् भनेदेखि तँलाई त एउटा ज्यान केसमा मात्रै लाग्छ, एउटा के अरे सडक दुर्घटना हुन्छ, त्यो सडक दुर्घटना केस त सानो हुन्छ होइन।
हो हो
तैँले होइन भनेर पछि हो भन्ने आयो भनेदेखि त भोलि तँलाई त ज्यान केस लाग्छ, ल 20 वर्ष पर्छस् भनिसकेपछि उसले चाहिँ नि यसरी मबाट गल्ती भएको हो भनेर त स्वीकारिसकेको त्यो अवस्था हो।
हजुर हजुर
अब गाडी सवारहरू आउँछन् होइन, हाम्रो मान्छेले चाहिँ के अरे किचेकै होइन भन्छन्, जो चालक छ उसले चाहिँ नि अब
स्वीकार गरिसकेका छ।
स्वीकारेको अवस्थामा होइन, समितिका मान्छेहरू आउँछन्, 1 लाख रुपियाँ दिन्छु हामीले के पनि गरेर तिमीलाई चन्दा भनिदिन्छ भनेपछि त्यो असाध्यै दुःखको कुरा हो। यो घटनालाई चाहिँ किनकि दुर्घटना हो, जहाँ पनि जोबाट पनि हुनसक्छ होइन, जुनसुकै अवस्थामा पनि हुनसक्छ। तर आजभन्दा 1-1.5 वर्ष अगाडि प्रकाश भुजेलको आफ्नै गाडीबाट पनि दुर्घटना भएको थियो होइन।
हो हो हो
यो पाठ उनीहरूले पनि देख्यो होला नि, हेऱ्यो होला नि। त्यो बेलामा प्रकाश भुजेल आफै बेलुका साँझमा गएर चौकीमा गएर होइन, उहाँका 3जना ड्राइभरहरू थिए, उहाँले चाहिँ यसै गरी एउटा ड्राइभरलाई ल मैले गरे हो भन्ने भनेर चाहिँ पठायो भनेदेखि अब गुरु बाहिरै बसेर पनि मुद्दा लड्न सक्नुहुन्थ्यो होइन र।
हो हो हो
तर गुरुले चाहिँ मैले त्यो एक्सिडेन्ट हुने बित्तिकै भेट्दाखेरि पनि के गर्नु गुरु, यो एउटा चाहिँ नि त्यो ड्राइभरलाई पठाउँ लाइसेन्स दिएर होइन, अनि उसले स्वीकार्छ भने होइन विनय सर, यो यस्तो बेलामा म आफै आफ्नै हातबाट भएको ऊ हो, मैले के के स्वीकार्नुपर्छ स्वीकार्छु, म गर्छु। त्यो बच्चाहरूको अब त्यो चाहिँ भनौँ न मृतकको बच्चाको पनि म लालन पालन कहाँ कहाँ के के छन् सबै म गर्छु बरु होइन, मबाट गल्ती भएको भनेर स्वीकारेको अवस्था हो नि त्यो बेलामा। स्वीकार अहिलेसम्म पनि ती बच्चाहरूलाई भनौँ न के के कहाँ पढ्छन्, के गर्छन्, कसरी गर्छन्, गुरु टाइम टाइममा जाँदै हेर्दै रेख्दै गर्नुहुन्छ भनेपछि अब यसरी चाहिँ नि गुरुले जुन एउटा ऊ गर्नुभयो त्यो बेलामा दुर्घटना भयो, भवितव्य हो, जहाँ पनि जोबाट पनि हुनसक्छ।
हो हो हो
तर दुर्घटना भनेर भइसकेपछि त्यसपछि चाहिँ भनौँ न आफूले गर्नुपर्ने, आफूले जिम्मेवार लिनुपर्ने कुराहरू पनि त्यो चाहिँ नि अब गुरुले जसरी लिनु भएको थियो त्यसै गरी चाहिँ एउटा व्यावसायिक सङ्घले गर्दाखेरि हुने र भोलिका दिनमा चाहिँ कोही पनि चालकहरूले त्यसरी लापरवाही, किनकि अब टिप्परका चालकहरूलाई पनि उमेर हेरेर पनि के अरे लाइसेन्स दिनु पऱ्यो क्या।
त्यो चाहिँ गरेन भन्ने गुनासो।
ट्रामा सामा दुनियाँ दिमा ट्याब्लेट स्याब्लेट खाएर दायाँ बायाँ गाँजा साँजा खाएर रक्सी खाएर चलाउनेहरू पनि छन् धेरै।
हो हो
भर्खरको उमेरका यस्ता यस्ता चाहिँ जगल्टे टुल्ठेमुन्डेहरू होइन, एक हातले चलाउँदै एक हातले गरेर त्यसरी गर्छन् होइन। साउ गाडीको के अरे चाहिँ नि गाडी साउको हुन्छ होइन, अनि के पऱ्यो भने समितिले बिहोरिहाल्छ भन्ने खालको चाहिँ तिनीहरूलाई एउटा गलत मानसिकता पनि छ।
हो हो
भोलिका दिनमा यो घटनाबाट अरू हुन त भन्दै आउँछन्, धेरै एक्सिडेन्ट भइरहन्छन्, तर चाहिँ यसलाई यो अन्तिम दुर्घटना होस् टिप्परबाट होइन, र यसै गरी चाहिँ भनौँ न अरू कसैले मृत्युवरण गर्न नपरोस् भन्ने नै हो। र शोक सन्तप्त परिवार, अब आदरणीय धर्मगुरु प्रकाश भुजेलको सम्पूर्ण परिवार जो जो हुनुहुन्छ उहाँप्रति धैर्य धारण गर्न सक्ने क्षमता भगवान्सँग हामी त्यही प्रार्थना गर्छौँ र हार्दिक समवेदना।
हो हो
र सानो दाइ बिचरा हामी देखिरहन्थ्यौँ, भेटिरहन्थ्यौँ, कस्तो एउटा फरासिलो बोलिरहने, गीत गाउनु पर्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ आत्माले शान्ति पाओस्। र अघि त्यहाँ टिचिङ अस्पतालमा पनि भनौँ न गुरुले भनिरहँदाखेरि होइन, त्यसको यो मलाई दुई चारवटा गुण मैले बिर्सिनै सक्दिनँ विनय सर भन्नुभयो, बिचरा आँखा भरि आँसु बालेर यस्तै बेलामा गुण सम्झिने हो होइन, दाइकै गुण सम्झिन्छ।
हो हो हो
अनि उता के अरे गोर्खामा चाहिँ भारी बोक्दाखेरि होइन,
गोर्खा।
हो हो हो
भारी बोक्दाखेरि चाहिँ नि मेरो भाइ हो यो होइन, मेरो भाइलाई धेरै गरम भारी बोक्नु दिनु हुँदैन भनेर चाहिँ त्यो भारीबाट पनि आफूले त्यो भनौँ न निकालेर चाहिँ नि अब के अरे त्यो भारी बोकिदिन्थ्यो।
निकालेर बोक्नुहुन्थ्यो।
मलाई पढ्नमा पनि खुब जोड गरे हो यसले होइन, मलाई एकदम पढाउनको लागि चाहिँ मलाई पिटी पिटीसम्म पनि घिसारेर तैँले पढ्नुपर्छ भनेर भन्थ्यो, मैले नपढे पनि तँ पढ भनेर भन्थ्यो मलाई। यस्ता यस्ता कुराहरू सम्झना आउँदो रहेछ, याद आउँदो रहेछ, त्यही कुरा सम्झिन्छु म, के गर्ने अब मैले गर्नुपर्ने कर्तव्य मैले गरे हो, भोलिको दिनमा पनि गर्छु भनेर भन्नुभयो। त्यो कुराले झन् हामीलाई पनि भावविह्वल बनायो क्या, अलिकति हुन्छ नि एउटा भाइले दाइको सम्झना गरेपछि होइन।
हजुर
त्यो भएर चाहिँ नि अब हार्दिक समवेदना र सानो दाइको आत्माले शान्ति पाओस् र ती साना साना बच्चाहरूलाई हामी सबैजना मिलेर जो जसले जहाँबाट सकिन्छ होइन, सबैजना मिलेर चाहिँ उनीहरूको एउटा अब के आर्थिक अवस्था कमजोरै थियो सानो दाइको होइन, अब उनीहरूलाई चाहिँ हामीले के सकिन्छ त्यो अनुसारले चाहिँ गर्न सक्यौँ भनेदेखि झन् राम्रो हुन्छ।
हो हो नभन नचलाउ नभन। हजुर, ओके। अब पूजालाई हामी अन्तिममा जोड्न चाहन्छौँ। अब 5जना सन्तानहरू हुनुहुँदो रहेछ, 5जना मध्ये तिनजना चाहिँ एकदमै सानो सानो हुनुहुन्छ। त्यो बच्चाहरू देख्दै गर्दाखेरि कस्तो कुराहरू चाहिँ मनमा प्रश्न उठ्दो रहेछ तपाईँलाई? के लाग्यो त्यो सानो त्यो काखको बच्चा, दुईजना अलिकति ठुलो ठुलो बच्चाहरू देख्दै गर्दाखेरि?
सानो सानो बच्चाहरू देख्दाखेरि धेरै दुःख लाग्यो। जो बच्चाले आफ्नो बुवाको काखमा मजाले खेल्न पनि पाएको थिएन होइन, भोलिको दिनमा गएर उनीहरूलाई पनि हामी सानो हुँदाखेरि बुवाले छोडेको भन्ने कुरा सधैँ परिरहन्छ। त्यो बच्चाहरू जुन समयमा अहिले बुवाको काखमा खेल्नुपर्ने, रमाउनु पर्ने, बुवा भनेर पछ्याउनु पर्ने बेलामा बुवालाई गुमाए होइन, आर्यघाटमा आएर बुवाको अन्तिम दाह संस्कारमा सरिक भएको त्यो बच्चाहरू देख्दाखेरि धेरै दुःख लागेको छ।
हो हो
कुनै पनि सानो बच्चाहरूले त्यसरी आफ्नो आमा बुवा गुमाउनु नपरोस् भन्ने जहिले पनि हामीले चाहिरहेका हुन्छौँ, तर मान्छेको मृत्यु कुन बेला कहाँ हुन्छ त्यो थाहा हुँदैन।
हो हो
तर यस्ता सडक दुर्घटना लगायत अन्य दुर्घटनाहरूबाट कसैले पनि ज्यान गुमाउनु नपरोस्। मान्छेको कालगति त्यो काल आइसकेर मर्नु भनेको छुट्टै कुरा हो, त्यो सबै मरेर जानुपर्छ। तर यसरी दुर्घटनामा परेर टिप्परले हानेर, गाडीले हानेर अथवा हत्या हिंसा त्यो तरिकाले कसैको पनि मृत्यु नहोस् भन्न चाहन्छु। अहिले परिवार एकदम शोकमा हुनुहुन्छ, उहाँको श्रीमती लगायत बच्चाहरू दुईवटा बच्चा बुझ्ने हुनुहुन्छ, तर बाँकी सानो बच्चाहरू अहिले पनि बुवा कहाँ गएको होला, के गरेको होला, किन बुवालाई आगो लगाएको होला भन्ने प्रश्नले सधैँ उनीहरूलाई त्यो सताइरहन्छ।
हो।
त्यसैले त्यो सानो बच्चाहरू देखिरहँदाखेरि धेरै दुःख पनि लागेको छ। उनीहरूको सिङ्गो भविष्य अझै बाँकी छ। त्यसको लागि प्रकाश भुजेल गुरुले धेरै पहल पनि गर्नुभएको थियो र अहिले भोलिको दिनमा पनि म गर्छु भनेर जुन तरिकाले जिम्मा लिनुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो बच्चाहरूको अवस्था यति बेला देखिरहँदाखेरि साँच्चीकै दुःख लाग्छ।
के छ अब उहाँको श्रीमती एकदमै अर्धमूर्छित अवस्थामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ यस्तो बेलामा?
श्रीमती हो, श्रीमतीले आफ्नो श्रीमानलाई गुमाउँदाखेरि पीडा त हुन्छ नै, किनभने एउटा विवाह गरेर आइसकेपछि सबै थोक मेरो श्रीमान हो भनेर बसिरहेको हुन्छ र श्रीमानको मृत्यु आफ्नो आँखा अगाडि देखिरहँदाखेरि कुनै पनि श्रीमतीलाई दुःख त धेरै नै हुन्छ होइन।
हजुर हजुर
उहाँको अवस्था देखिरहँदाखेरि पनि धेरै दुःख लाग्यो। उहाँलाई हामीले ब्रह्मनालमा जब श्रीमानको अन्तिम विदाईको लागि लगिरहेको थियौँ, उहाँले आफूले आफूलाई सम्हाल्न सकिरहनु भएको थिएन। बच्चा एक ठाउँमा, आफू एक ठाउँमा होइन, बेहोसी हालतमा भइरहँदाखेरि धेरै दुःख लागेको छ।
हो हो
तर पनि अब यी चिजहरूलाई स्वीकार गर्नुपर्छ, किनभने मान्छे मरेर गइसकेको छ। अब आफ्नो बच्चाको लागि र आफ्नो लागि भए पनि अलिकति सहेर उठ्न सक्नुपर्छ, आफूलाई सम्हाल्न सक्नुपर्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।